गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा। यी हरफहरू कुनै साहित्यकारको कविता होइन, बरु एउटा जिन्दगीको तितो यथार्थ बोकेको ट्रकको पछाडि लेखिएका शब्दहरू हुन्। ट्रक जसले आफूलाई गन्तव्यसम्म पुर्याउने बाटो देख्थ्यो, तर चालकका लागि यो बाटो नियतिको अँध्यारो गल्लीमा हराउने यात्रा बन्यो। ना 7 ख 1652 नम्बरको यही ट्रक जसलाई सिन्धुपाल्चोकका फुच्चे भनिने कुसाङ लामाले चलाइरहेका थिए, नेपाल प्रहरीको विशेष टोलीले टोखाबाट नियन्त्रणमा लियो। ट्रकको सिटमाथि फल्स बटममा लुकाइएका थिए 25 करोड रुपैयाँ बराबरका अमेरिकी डलर र युरो। पैसाका भारीमुनि थिचिएको जिन्दगी, अपराधको जालोभित्र गाँसिएको नियति। कुसाङ लामा पक्राउ परेका थिए, तर उनी एक्लो थिएनन्। उनीसँगै पक्राउ परेको थियो उनको जिन्दगीले रोजेको बाटो। उनले प्रहरी समक्ष दावी गरे, म त भरिया मात्रै हुँ, के लुकाइएको छ थाहा थिएन। तर नियतिको एउटा कठोर व्यङ्ग्य के छ भने यही भनाई 5 वर्ष अघि पनि उनले दोहोर्याएका थिए, जब उनी 7 किलो सुनसहित पक्राउ परे। 2073 पुस 13मा कलङ्कीबाट पक्राउ परेका उनी जेल परे। 5 वर्षसम्म पर्खालभित्र बाँधिएर बस्नु पर्यो। जब 2078मा जेलबाट निस्किए, जिन्दगीले उनलाई फेरि उही मोडमा ल्याएर उभ्याइदियो, सधैँभरि अपराधको छायामा दौडिरहने एक नामहीन पात्रको रूपमा। कुसाङको कथामा एउटा गहिरो विडम्बना लुकेको छ। उनले बाटो रोजे, अवैध पैसाको, तस्करीको, तर जिन्दगीले उनलाई बाटो दिन अस्वीकार गर्यो। आमाको नाममा रहेको ट्रक जुन कहिल्यै आमाको गर्व बन्न सकेन, बरु कानुनी झमेलामा तानियो। जब प्रहरीले उनलाई सोध्यो यो पैसाको मालिक को हो, उनले उत्तर दिए चिनिया नागरिकले दिएको हो। तर अपराध सधैँभरिको रहस्य होइन, अन्तत खुल्ने नै हुन्छ। यो घटनाले एक प्रश्न उठाउँछ, के पैसा नै जिन्दगी हो? के तस्करीले नै जिन्दगीको अभाव पूरा गर्छ? कुसाङ जस्ता हजारौं मानिसहरू यो सडकमा गुड्छन्, तर अन्तत जेलको अँध्यारो कोठामा रोकिन्छन्। उनीहरू जिन्दगीलाई जित्ने सपना देख्छन्, तर अपराधको भारी बोकेर अन्तत हारेकै छन्। रकम चीन जाने र उताबाट सुन लिएर आउने भएपछि यसका मालिक पनि चिनिया हुनुपर्ने प्रहरीको अनुमान छ। एकैपटक 25 करोड 19 लाख नेपाली रुपैयाँ बराबरको अमेरिकी डलर र युरो बरामद भएका सम्भवतः यो नै पहिलो भएको दावी प्रहरी अधिकारीहरू गर्छन्। यति ठूलो रकम बरामद भए पनि यो रकम कहाँबाट आयो भन्ने बारे प्रहरी नै अनभिज्ञ छ। पक्राउ परेका व्यक्तिले रकमबारे जानकारी नै नरहेको बताए पनि प्रहरी अधिकारीहरू यसको स्रोतबारे पनि अनभिज्ञ छन्। यत्रो डलर कहाँबाट आयो भन्नेमा प्रहरी पनि चकित छ। यसका मालिक पत्ता नलागेसम्म डलर कहाँबाट आयो भन्ने पत्ता लगाउन प्रहरीलाई पनि गाह्रो हुने देखिन्छ। जसकारण अबको अनुसन्धान भने डलरका मालिक खोजीमा केन्द्रित हुने प्रहरीले दावी गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको 4 नम्बर पिलरलाई सोमबार राति एउटा सूचना आयो। 25 करोड अवैध रुपैयाँ भएको सूचना आएपछि तत्काल प्रहरी परिचालन गरियो। उक्त सूचना पछ्याउँदै गएको प्रहरी टोलीले सोमबार राति 10 बजेतिर टोखा नगरपालिका 2 झोरमा पूर्व सूचना अनुसार ना 7 ख 1652 नम्बरको ट्रक फेला पार्यो। टोखाबाट त्रिशुली हुँदै केरुङतर्फ जाँदै गरेको उक्त ट्रकलाई प्रहरीले रोक्यो। ट्रकमा चालक मात्रै थिए। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 घर भएका 43 वर्षीय फुच्चे भनिने कुशाङ लामालाई प्रहरीले नियन्त्रणमा लियो। लामालाई नियन्त्रणमा लिएर सामान्य सोधपुछ गर्न साथ उनले ट्रकमा सामान रहेको तर आफूलाई के सामान हो भन्ने जानकारी नरहेको बताए। त्यसपछि लामालाई नै ट्रक चलाउन लगाएर 4 प्रहरी ट्रकमै बसे। स्कर्टिङ गर्दै प्रहरीले उक्त ट्रक राति नै अपराध अनुसन्धान कार्यालय टेकुमा ल्याइयो। चालक बस्ने सिटमाथिको भागमा फल्स बटम बनाएर राखिएको अवस्थामा ऱ्याप गरिएका सामान बरामद भए। खोलेर हेर्दा 25 करोड 19 लाख 24,950 रुपैयाँ बराबरका युरो र अमेरिकी डलर बरामद भएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताएका छन्। ठूलो मात्रामा डलर बरामद भएपछि ब्याङ्कबाट मेसिन मगाएर प्रहरीले रकम गनेको थियो। राति हातले गने पनि बिहान भने मेसिन ल्याएर प्रहरीले रकम गनेको थियो। पक्राउ परेका लामालाई प्रहरीले राजस्व अनुसन्धान विभाग हरिहर भवनमा बुझाइसकेको छ। अब विभागले उनीमाथि अनुसन्धान गरेर मुद्दा चलाउनेछ।